यो दृश्य यहाँले देखिरहनु भएको छ, झकी झकाउ छ, रङ्गी चङ्गी छाताहरू छन् र यो यहाँले देखेर लाग्छ। कमसेकम
डर त डरै हुन्छ अहिले माथि।
अहिले चाहिँ निकै ढुक्क छ यहाँहरू चाहिँ होइन, यहाँले देखिरहनु भएको छ।
हजुर हजुर, त्यस्तो।
यसरी चाहिँ ग्राहकहरू यहाँ आउने गर्नुहुन्छ। यहाँ यसरी चाउमिन पर सेकुवा हुन्छ होइन त्यसको, अनि मोमो यसरी पाक्छ दर्शक महानुभाव।
एकदम श्रमको मान्छेहरूले नै हामी बाँचेको हेर बाबु, श्रमको मान्छेले नै हामीलाई यहाँ तक पुऱ्याएको होइन। एकदमै दुःख लाग्दो कुरा, मेरो आमा चाहिँ प्रेसरले हानेर है, प्रेसरले हानेर मेरो आमा चाहिँ आज एकदम अचेत अवस्थामा हुनुहुन्छ। अरूको जस्तो नर्मली होइन, एकदम अचेत अवस्था, न बोल्नुहुन्छ न खानुहुन्छ न आँखा देख्छ न बस्छ, एकदमै होल बडी ड्यामेज भयो प्रेसरले, बुझ्नुभयो। यति धेरैको झट्का हान्यो। अहिले के भन्छ अब आइसियुमा राख्ने खालको अवस्था छ। हामीसँग उपचार पनि गराएको छौँ, पैसा पनि कति उडायौँ, क्याम्पमा पनि उडायौँ, अहिले काठमाडौँ पुऱ्याएको छौँ, अक्सिजन लगाएर काठमाडौँमा पुऱ्याएको छौँ एम्बुलेन्समा होइन। त्यो पनि सम्भव छैन अहिलेसम्म, अचेत अवस्था छ। डक्टरले भन्छ, कोही भन्छ होप दिन्छ डक्टरले, हुन्छ बिस्तारै बिस्तारै यसको टाइम लाग्छ, हुन्छ रिकभर हुन्छ भन्छ। यत्रो दिन भइसक्यो रिकभर भएको छैन है।
अब त मोमो आइसक्रिम बाहेक सबै पाइने रहेछ,
यो टहरामा अब सबै छ, आइसक्रिम बाहेक सबै पाउँछ, निगार पनि पाउँछ, टोङमा पाउँछ, कान्जिप्रो सेकुवा सबै पाउँछ।
टोङमा पनि पाइयो है।
हजुर,
कति सस्तो महँगो के छ?
सस्तै छ अहिले। अलिकति मासु बढेकोले गर्दाखेरि अब प्लेटको अढाईले बेचिरहेको छु कान्जिप्रो सेकुवाहरू। जो आउँदाखेरि पनि हाम्रो मेयर साहेबको गुणगान गाउनुहुन्छ, यति राम्रो मेयर साहेब हामीले भगवानै पाएको छु भनेर भन्नुहुन्छ क्या। अनि मलाई पनि ठिक लाग्छ हाम्रो मेयर साहेब होइन। अब पहिला भ्याउँदाखेरि जान्थेँ, अहिले चाहिँ अलिक भ्याएको छुइनँ होइन। अब अलि पछाडि चाहिँ अब यसो भ्याइयो भने गइन्छ कहिलेकाहीँ होइन, गइन्छ। अब नजिक नजिक हुँदा गइन्छ, टाढो चाहिँ भ्याइँदैन अलिक।
हाम्रो भाउजू धम्माधम यसरी मोमो बनाउँदै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य यहाँले देखिरहनु भएको छ, झकी झकाउ छ, रङ्गी चङ्गी छाताहरू छन् र यो यहाँले देखेर लाग्छ यो कुनै ठाउँको वास्तवमै यो वेलकम कटेज हिजो सर्दु किनारमा अव्यवस्थित रहेका ती टहराहरू व्यवस्थित नगरपालिकाले गरेको छ र त्यहाँ 11वटा टहराहरू अहिले सञ्चालन भइरहेका छन् पछिल्लो समय। र श्रम संस्कृति पार्क क्षेत्रमा यो ठाउँमा यतिखेर घुम्न आउनेहरूको लागि चाहिँ एउटा खाजा खाने गन्तव्यको रूपमा यो ठाउँ बनेको छ। दर्शक महानुभाव, यो फ्लावर ब्रिजबाट फर्केर हेर्दा देखिने यो दृश्य र यो ठाउँ आज म यहाँलाई धेरै दिनपछि श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको लागि खाजा खाने ठाउँ वेलकम कटेज टहरातर्फ लिएर जाँदैछु। र यो चाहिँ बाटो अलिकति त्यस्तो तरिकाले बन्न सकेको छैन। यो पनि चाहिँ इन्टरलक लगाउने कुरा भइरहेको थियो, तर केही केही कुराले अड्किरहेको छ र अब पक्कै पनि हुन्छ भन्ने मलाई लागेको छ। र यहाँलाई यो वेलकम कटेजतर्फ लिएर जाँदैछु। वेलकम कटेजको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। र यहाँ विभिन्न प्रकार 5 स्टारमा पाउने सबै चिज, होटलमा पाउने सबै खालका चिजहरू 11वटा टहराहरूमा पाइन्छन् र यसरी बनेको छ चिटिक्क। यो टहराको पछिल्लो अवस्था म यहाँलाई जानकारी दिनेछु। आहा, यसरी चाहिँ टहरामा यहाँ हुनुहुन्छ। कति नम्बर पो यहाँको? 11 नम्बर।
11 नम्बर नि।
यहाँको शुभ नाम?
मेरो इन्द्र कुमारी लिम्बू।
कस्तो छ व्यापार अहिले?
यस्तै त हो नि अहिले त। ठिकै छ।
ठिकै छ है। पहिला खोलामा भन्दा
ठिकै छ हजुर, ठिकै छ।
जस्तै पानी पर्दा उ गर्दा कतिको सहज भएको छ?
पानी पर्दा त कस्टमर त भागै भाग हुन्छ नि छाताले।
पहिला त झन् खतरा थियो,
पहिला त होइन, पहिला त हाम्रो त निकै मान्छे आँट्थ्यो। निकै आँट्थ्यो। हाम्रो तलतिर बस्ने ठाउँ निकै थियो नि त, 20-25 जना आँट्थ्यो। टेबल 3टा थियो, अनि भित्र नि 10-12 जना आँट्ने थियो, तलतिर पनि 15, 20-25 जना आँट्ने थियो। पहिला हाम्रो राम्रै थियो हिजो।
तर जे होस् पहिला अलिक डर हुन्थ्यो, यहाँ चाहिँ कमसेकम
हजुर, डर त डरै हुन्छ अहिले माथि।
अहिले चाहिँ निकै ढुक्क छ यहाँहरू चाहिँ होइन।
हजुर हजुर, त्यस्तो।
भनेपछि यो बनेपछि सहजै भएको छ।
सहज नै भएको छ। तर बाहिर चाहिँ अलिकति के मात्र कस्टमर बस्ने ठाउँ भएन, छाताले अलिक ओत लाग्दैन होइन, पानी पर्दा चाहिँ भाग्रे भाग हुनुपर्छ, त्यही हो।
ठाउँ चाहिँ समस्या त्यो समस्या छ है।
त्यो चाहिँ समस्या छ अहिले।
के के पाउँछ यो टहराहरूमा?
हाम्रो त्यही हो चटपटे होइन, मेन चटपटे हाम्रो त। अनि सेकुवाहरू हुन्छ, अनि चाउमिन थुक्पा त भइगयो होइन, चाउमिन थुक्पा मोमो तोङ्बाहरू हुन्छ, त्यही हो।
हजुर, तोङ्बा पाउँछ।
अलिअलि सबै थोक हुन्छ, सबै थोक पाउँछ भन्नु न,
जस यो 11वटामा एउटा होटलमा पाइने सबै थोक पाइन्छ।
पाउँछ, सबै थोक पाउँछ, सबै थोक पाउँछ।
धन्यवाद। दर्शक महानुभाव, यहाँ यस्तो टहरामा के पाइन्छ भन्ने कुराहरू देखाइरहेको छु। यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ ग्राहकहरू यहाँ आउने गर्नुहुन्छ। र म यता छिरेँ अर्को टहरा, यो 10 नम्बर। के पाक्दैछ?
चाउमिन।
ओहो, यति राम्रो चाउमिन पाक्यो। के के पाउँछ तपाईँकोमा चाहिँ?
मेरो त मोमो, चाउमिन, चटपटे, तोङ्बा, सुकुटी।
चटपटे, तोङ्बा। जस एउटा ठुलो होटलमा पाउने 11वटा टहरामा खोज्यो भने सबै थोक पाउँछ।
पाउँछ। हजुर।
कतिको सजिलो भएको छ यहाँलाई यो टहरा बनेपछि चाहिँ?
सजिलै भएको छ।
यस्तो पहिला पहिला चाहिँ तपाईँको चाहिँ पानीले बगाउँछ अथवा पानीले गर्छ भन्ने हुन्थ्यो होइन, अहिले त्यस्तो छैन नि।
हजुर। अहिले छैन त्यस्तो।
कतिको आउनुहुन्छ ग्राहकहरू?
अहिले त छैन, यही फाटाफुट्टा अलिअलि।
आउनुहुन्छ है।
हजुर।
भनेपछि जस अहिले चाहिँ चाबी साबी लाएर हिँड्नु पनि मिल्छ होइन?
हजुर। हजुर।
पहिला माथि थिएन त्यस्तो।
माथि त खुल्लै थियो।
यहाँ यसरी चाउमिन पर सेकुवा हुन्छ होइन त्यसको, अनि मोमो यसरी पाक्छ। दर्शक महानुभाव, वेलकम कटेजको पछिल्लो अवस्था उहाँहरूले यसरी बनाउनुहुन्छ। अत्यन्त मिठो परिकारहरू पाक्ने गर्छन् यहाँ, यहाँले देखिरहनु भएको छ। दिनको कति बिक्री गर्नुहुन्छ?
दिनको खोइ कति भन्नु हौ, भयो भने त्यही 3,000 4,000।
भयो भने त्यतिको हुन्छ है।
हजुर।
अहिले चाहिँ बाढी अथवा पानी पर्यो, हुन्डरी आयो भने त्यस्तो डर चाहिँ हुन्न।
डर चाहिँ हुँदैन त्यति साह्रो माथि जस्तो।
यहाँको नाम भनिदिनुहोस्।
सृजना राई।
यसरी उहाँले चाहिँ ग्राहकहरूको लागि धमाधम खानेकुरा चाउमिन यो तयार गर्दै हुनुहुन्छ। विशेष गरी आज टहराको बारेमा यहाँलाई जानकारी दिइरहेको छु। हाम्रो सृजनाजी यसरी काम गरिरहनु भएको छ र भित्र चाहिँ यस्तो हुन्छ। यो अलिकति यो ठाउँहरू चाहिँ थोरै केही कन्जस्टेड छ, साँघुरो छ, तर बाहिर छ अलिकति। आज प्रत्येक यो कटेजहरूको बारेमा जानकारी दिँदै आइरहेको छु। दर्शक महानुभाव, यतिखेर देखिरहनु भएको छ, हेर्नु न, उहाँ चाहिँ ग्राहक होइन है, फेरि साउनी। दिदी नमस्कार।
नमस्ते बाबु,
ओहो, मिठो मिठो थुक्पा।
एकदमै टेस्टी थुक्पा।
कति नम्बर टहराको यो?
यो 8 नम्बर।
8 नम्बरको। आज 9 नम्बरले खानु पर्यो। किन दिदी आफ्नो नखाएर?
हजुर, अर्काको पनि खाइदिनुपर्छ नि, उहाँहरूले पनि हाम्रो खाइदिनुहुन्छ नि।
के छ दिदी टहराको पछिल्लो अवस्था? राजाजीसँग थुप्रै भयो नभेटेको,
थुप्रो टहराको अवस्था के भन्नु, यहाँ टहरा हेर्नु न, यहाँ सबैतिर सुनसानै छ, हामीलाई बोल्नु नै मन लागेको छैन है।
के भएर यस्तो भयो? पानी परेर?
पानी परेर भन्दा नि हकिकत कुरा गऱ्यो भने फेरि मान्छेलाई चसक्क दुख्ला है, नभनौँ।
ल भनिदिनु न, भनिदिनुहोस् त।
अब पहिला पहिला पो श्रमको रुटहरू थिएन, सिधै यहाँनिर श्रमको रुटहरू थिएन, यहाँनिर आउनुहुन्थ्यो होइन। अब अहिले त श्रमको रुट छ, कता कता श्रम हुन्छ त्यतातिर सबैजना आइहाल्छ। हाम्रो आशा भनेको यो धरानको जनता, बाहिरको मान्छे त धेरैजना बाहिर एकदम श्रमको मान्छेहरूले नै हामी बाँचेको हेर बाबु, श्रमको मान्छेले नै हामीलाई यहाँ तक पुऱ्याएको, उहाँहरूले नै सबै यो रमाइलोपन दिएको।
श्रमदानले नि त्यसो गर्यो।
आज यो दुखीपन पनि उहाँहरूले नै दिनुभयो। खोइ त आउनै हुन्न,
दिदी अब चाहिँ जस्तै जुन हिजो माथि हुँदाखेरि होइन, खोलाको डिलमा हुँदा र यहाँ रहँदा चाहिँ कति फरक छ?
धेरै फरक छ नि हौ, देख्नुहुँदैन तपाईँहरू पनि देख्नु भइहाल्छ नि, धेरै फरक छ नि। त्यहाँ चाहिँ जोखिमै भए तापनि, असुरक्षितै भए तापनि है, व्यापार व्यवसाय चाहिँ बाबु हेर यहाँ जस्तो यस्तो त होइन, देखिहाल्नुभयो। तर अब यहाँ त सुरक्षित छ, उयो छ, तर व्यापार व्यवसाय चाहिँ ठप्प छ। ल हेरिहाल्नुभयो तपाईँले पनि होइन, हामीलाई पनि दुःख लाग्छ, यी सबै टेबल खाली छ। अब आज यो के भन्छ एमटिभीमा एउटा सहयोग पनि माग्नु पर्यो, भए पनि नभए पनि है।
ल भनिदिनुहोस् न दिदी, भनिदिनुहोस् न। हजुर हजुर।
भन्नु कि नभन्नु, सबै कट गरेर मजाले राख्नु है।
भन्नुहोस् न, भन्नुहोस्।
यहाँ मैले बोलेकोहरू फेरि त भ्याउँदैन, बोलिरहेको छु।
ओके, म जस्तो छ त्यस्तै राखिदिन्छु आज राधा दिदीको। ल त,
च्या, यो भाग्य चिठा हो कि अथवा के हो, कहाँबाट तपाईँ मेरो सामु आइदिनु भयो।
ल त दिदी।
म खोज्दै थिएँ, कोही आइदिनु हुन्थ्यो मेरो गुनासो पकाउँछु भनेर है।
हजुर,
आज होइन एकदमै दुःख लाग्दो कुरा, मेरो आमा चाहिँ प्रेसरले हानेर है, प्रेसरले हानेर मेरो आमा चाहिँ आज एकदम अचेत अवस्थामा हुनुहुन्छ।
यतिखेर
अरूको जस्तो नर्मली होइन, एकदम अचेत अवस्था, न बोल्नुहुन्छ न खानुहुन्छ न आँखा देख्छ न बस्छ, एकदमै होल बडी ड्यामेज भयो प्रेसरले, बुझ्नुभयो। यति धेरैको झट्का हान्यो। अहिले के भन्छ अब आइसियुमा राख्ने खालको अवस्था छ। हामीसँग उपचार पनि गराएको छौँ, पैसा पनि कति उडायौँ, क्याम्पमा पनि उडायौँ, अहिले काठमाडौँ पुऱ्याएको छौँ, अक्सिजन लगाएर काठमाडौँमा पुऱ्याएको छौँ एम्बुलेन्समा होइन। त्यो पनि सम्भव छैन अहिलेसम्म, अचेत अवस्था छ। डक्टरले भन्छ, कोही भन्छ होप दिन्छ डक्टरले, हुन्छ बिस्तारै बिस्तारै यसको टाइम लाग्छ, हुन्छ रिकभर हुन्छ भन्छ। यत्रो दिन भइसक्यो रिकभर भएको छैन है। म आजै हो दोकान आएको, 13 दिनको बादमा, आज 15 दिन भयो होला मैले आजै हो दोकान खोलेको होइन। प्लिज म मेरो जो जसले मलाई चिन्नुहुन्छ नि, प्लिज म उहाँलाई चाहिँ एकदमै हटली रिक्वेस्ट गर्छु, जसरी यहाँहरूले अरूहरूलाई सहयोग गर्नुहुन्छ पीडाहरूलाई, त्यस्तै मलाई पनि प्लिज थोरैभन्दा थोरै सहयोग गर्नुभयो भने म मेरो आमालाई थोरै भने उद्धार गर्नु पाउँथेँ कि भनेर मैले आज पहिलोचोटि हेर म दोकान गरेको 10 वर्ष भयो, म अहिलेसम्म यस्तो कुनैलाई त्यस्तो मैले अपेक्षा गरेको छुइनँ है।
मिडियामा भन्नु।
मलाई ममाथि त्यस्तो वज्रपात भयो। अब आमा हो, सबैलाई आशा लाग्छ बाबु होइन। यही मिडियाद्वारा मलाई जसले जसले मलाई चिन्नुहुन्छ, विशेष स्पेसल त अब थुप्रैजना हुनुहुन्छ है। तेजेन्द्र गुरुङ जो हङकङमा हुनुहुन्छ, तेजेन्द्र गुरुङ दाजु जो हङकङमा हुनुहुन्छ उहाँनिर है, घर चाहिँ यहाँ दुर्गाचोक 10 हो। उहाँलाई जब एकदम स्पेसल यतिखेर चाहिँ म सम्झिन्छु क्या, बहिनी मलाई केही त्यस्तो आपत पऱ्यो नेपालमा त्यस्तो भने मलाई एकदम सम्झिनु भन्नुभएको थियो। एउटा दिल दाई हुनुहुन्छ युकेको, जो फौजी हुनुहुन्छ यतिखेर नै प्रेजेन्ट हो, दिल दाईलाई पनि म एकदमै यहाँदेखि नै सम्झिन्छु। प्लिज यो एमटिभी हेर्नुभयो भने एकचोटि मलाई पनि थोरै भए पनि सहयोग गरिदिनुहुन्छ होला भनेर म एकदम आशा राखेको छु। प्लिज मेरो मम्मीको लागि
दिदीसँग आज अलिकति रमाइलो गफ गर्दा दुःखको खबर सुनाउनु भयो होइन, के छ अनि अहिले आमाको अवस्था चाहिँ दिदी?
एकदम मैले भनिकन तपाईँलाई म लाइभ देखाउँथेँ, हजुर लाइभ देखाउँथेँ बाबु।
अहिले काठमाडौँमा हो।
अर्को त अपाङ्ग भए तापनि प्रेसरले हान्दाखेरि पनि वान साइड नचल्ने, मुख आउने, बोली आउने, अथवा चाहिँ आँखा देख्ने, अथवा चाहिँ कान सुन्ने हुन्छ नि। हाम्रो त होल बडी नै ड्यामेज भयो। यो कुन टाइपको हेर्नु न, होल बडी नै उयो ड्यामेज भयो क्या। यत्रो 15 दिनकोमा औषधि चलाइरहेको छौँ होइन, यस्तो गरिरहेको छौँ, तर पनि नो रिजल्ट, त्यस्तै नै छ अचेत अवस्था। न कानै सुन्छ, मुखले न पानी एक चम्चा पानी तक पनि खुवाउनु सकेको छुइनँ, नाकबाट जे खुवाउ, थोरै मात्र मिस्टेक भएर सर्क्यो भने पनि गयो मान्छे। उहाँहरूले पनि यहाँ त होइन, अब हेर्नेहरूले पनि अस्ति नै प्रत्यक्ष हेरेर आउनुभयो, जस्तो हाम्रो मिना दिदीहरू भयो सबैले हेरेर आउनुभयो। यहाँ नसकेर चाहिँ हामीले काठमाडौँ पुऱ्यायौँ होइन, काठमाडौँ लगेको छौँ। काठमाडौँमा पनि त्यही त छ नि त्यो उयो त मतलब अवस्था। मैले चाहिँ अहिलेसम्म त्यस्तो यत्रो वर्ष भयो म दोकान गरेको बाबु हेर, यहाँ अहिलेसम्म मैले त्यस्तो कसलाई अपेक्षा राखेको थिइनँ है। प्लिज मैले भनिकन त्यस्तो आएपछि, त्यस्तो दिन आएपछि त्यस्तो पनि माग्ने उयो पर्दो रहेछ क्या, मजबुर होइँदो रहेछ क्या नानी। मलाई चाहिँ
यस राधा दिदीको यो आग्रहलाई सम्पूर्ण दर्शक महानुभावहरू म एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट भन्न चाहन्छु र यहाँहरूले प्लिज प्लिज पक्कै पनि यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु।
जसले राधा भनेर चिन्नुहुन्छ।
दिदी अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा के भन्नु है, अब खुसीपन हुँदाहुँदै दुखीको पनि आवाज निकाल्ने मजबुर भएँ। कसैलाई यस्तो के भन्छ दुःखको कुरा सुनाएँ मलाई, ए राधा बहिनी हिजोको यस्तो रमाइलो गर्ने मान्छे आज यस्तो खालको एकदम स्याड खालको म्यासेजहरू गर्नुभयो भनेर प्लिजहरू यहाँहरूले त्यस्तो दुःख मन नगरिदिनु होला। यदि यहाँहरूलाई माया लाग्छ, आफ्नै मम्मी जस्तो सम्झेर लाग्छ भने, त्यस्तो लाग्छ भने प्लिज धेरै थोरै जति हुन्छ सहयोग गरिदिनु भयो भने म मेरो आमालाई अझै त्योभन्दा पनि राम्रो रिकभर गरेर आइसियुमा राखेर उपचार गर्न सक्छु कि भन्ने मेरो आशा। त्यही त, धन्यवाद।
यतिखेर चाहिँ म अर्को टहराको यो अर्को च्याम्बरमा आइपुगेको छु। हाम्रो टिका दिदी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ दिदीसँग म कुरा गर्छु। दिदी नमस्कार, व्यस्त हुन्छ दिदी?
नमस्ते। व्यस्त पनि के व्यस्त, ठिकै, व्यस्त व्यस्त नै भनौँ।
के छ दिदी, कस्तो छ अहिले?
आज चाहिँ सुनसानै छ त हो।
पानी परेर पनि होला,
अनि दसैँको, हजुर, दसैँको महामारी चलिरहेछ नि त, त्यो भएर पनि अहिले सुनसान छ।
पनि भयो होला होइन? के छ अब दिदी, जस्तै यो माथि र अहिले यहाँ आउनु भएको छ होइन, लगभग एक वर्ष भयो है दिदी?
एक वर्ष 2 वर्ष लाग्नु, 1.5 वर्ष भयो।
1.5 वर्ष। कति सजिलो भएको छ?
पहिलाभन्दा त एकदम सजिलै छ नि। पारी त चल्दैन थियो नि त्यति, यहाँ चाहिँ अलिक चल्छ।
ए तपाईँ त पर रक गार्डनमा पो हुनुहुन्थ्यो।
हजुर, रक गार्डनमा थिएँ, खास चल्दैन थियो। यहाँ चाहिँ त्यहाँ पारीभन्दा यहाँ चाहिँ अलिक चलिरहेको छ।
कोहीले चाहिँ अब चलेन भन्नुहुन्छ, कोहीले चल्यो भन्नुहुन्छ, यहाँ पनि होइन, के आफ्नो हुन्छ होइन?
यस्तो हो नि त, अब पुलदेखि पारी चल्थ्यो पहिला, उता हाम्रो चारवटा दोकान पछाडि परेको छ नि, जुन हामीले यहाँदेखिको मेरोदेखि उता चारवटा छ होइन, हाम्रो चाहिँ पहिला पनि उतै थियो, हामी चारवटा दोकान, अहिले पनि यता पछाडि नै पर्यो। पछाडि पऱ्यो पनि जस उहाँको भन्दा चाहिँ अलिक चल्छ नै।
सजिलै छ। टिका दिदीले भर्खरै यहाँ के के बेच्दै हुनुहुन्थ्यो मिठो मिठो खानेकुरा। दिदी यो ठाउँमा के के पाइन्छ अरे यो टहरामा? अब त मोमो आइसक्रिम बाहेक सबै पाइने रहेछ,
यो टहरामा अब सबै छ, आइसक्रिम बाहेक सबै पाउँछ, निगार पनि पाउँछ, टोङमा पाउँछ, कान्जिप्रो सेकुवा सबै पाउँछ।
टोङमा पनि पाइन्छ है।
हजुर,
कति सस्तो महँगो के छ
सस्तै छ अहिले। अलिकति मासु बढेकोले गर्दाखेरि अब प्लेटको 250ले बेचिरहेको छु कान्जिप्रो सेकुवाहरू, अनि लेग पिसहरू 150ले बेचिरहेको छु, अनि अलिक कोल्ड ड्रिङ्क्सहरू त्यस्तै।
अहिले चाहिँ दिदी? यो तपाईँले अलिकति यो यतातिर चाहिँ ढोका जस्तो बनाउनु भएको छ, निकै सहज भयो।
एकदम सहज भएको छ, सहज भएको छ होइन। अब हामीलाई सिर्फ हामीलाई यहाँबाट एउटा झ्याल चाहियो, मेयर साहबसँग कुरा गरिसकेको छौँ हामीले, हुन्छ भन्नुभएको छ। अनि यता बाहिर अलिकति बढाएर चाहिँ एउटा कटेज।
जाडोमा त ठिकै हो, गर्मीमा चाहिँ समस्या क्या झ्याल नहुँदा।
जाडो हुँदा त ठिकै छ नि, अब गर्मी हुँदा पो समस्या त हामीलाई त्यही हो। अनि यहाँ बाहिर चाहिँ एउटा कटेज बनाउनु पर्ने छ, इन्जिनियर लिएर आउँछु भन्नुभएको छ मेयर साहबले होइन।
तपाईँले माग गर्नु नि जानुभयो,
माग हामीले एकचोटि कि दुईचोटि हामीले पेसिसक्यौँ।
के भन्नुहुन्छ मेयर साहब चाहिँ?
अनि मेयर साहबले चाहिँ भन्नुहुन्छ अब अलिक पर्खिँदै गर्नु, म बिस्तारै गरिदिन्छु भनेर भन्नुभएको छ होइन। अनि बरु छाताको साटो चाहिँ अब हामीले होइन भाडा दिनु नै हामीलाई खुसी लाग्छ।
दिदी एउटा कुरा सोध्नु मन परेको, तपाईँ यो खोलामै व्यवसाय गरेर बस्नुभएको चाहिँ कति वर्ष भयो?
खोलामा व्यवसाय गरेको पहिला मैले 3 वर्ष 4 वर्ष पारी नै बस्यो, त्यस पछाडि यता सर्यो।
त्यतिखेर र यो वर्ष खोलामा ठुलो बाढी आयो है,
हजुर, पहिला नै आएकै हो, पहिला नै आएकै हो, तर अलिकति पहिलाको भन्दा चाहिँ अलिकति क्षति चाहिँ यसपालि पुऱ्यायो।
तर त्यो क्षतिहरू हेर्नु न, श्रमदाताले एकैछिनमा बनाइदिए है,
ए श्रमदाता त कति हुनुहुन्छ हुनुहुन्छ नि अनि अब हर्क साम्पाङ हाम्रो मेयर साहब भएपछि श्रमदाताहरू त कमिला सरे नि, आम्मामा ठुलो कमिला अगाडि अगाडि गएकै हो, गएको भालु खोला गएको, सबैतिर गएको, पाइप बोक्नु पनि गएको हो होइन।
होइन है? तपाईँ पनि ढुङ्गा बोक्न जानुभएकै हो भालु खोला?
अनि यहाँ पनि म पहिलादेखि सघाउँथेँ नि होइन, अहिले चाहिँ अलिक एक्लै छु, अलिक व्यस्त छु, त्यो भएर जानु भएको छैन।
कस्तो छ यो अहिलेको पछिल्लो समयको श्रम अभियानले धरानमा कतिको परिवर्तन आयो भन्ने लाग्छ दिदी?
पहिलाको भन्दा परिवर्तन धेरै आएको छ नि, 100% आएको छ नि परिवर्तन त। अब पहिलाको मेयर जस्तो होइन नि त अहिलेको मेयर, हाम्रो मेयर होइन। पहिलाको भनेको चाहिँ अलिकति यो ठेक्कापट्टा गर्ने बानी होइन। अब अहिलेको हाम्रो मेयर चाहिँ फेरि कस्तो भने आफै खट्ने, पछाडिबाट श्रमदाताले सहयोग गर्ने, त्यसो चाहिँ त्यसै नै नि हर्ष भइहाल्छ नि, जसलाई नि सघाउँ सघाउँ जाउँ जाउँ लागिहाल्छ नि होइन।
आफै खट्ने श्रमदाताहरू श्रमदान गरेर यतैतिर खाजा खान आउनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
उहाँले त अब जो आउँदाखेरि पनि हाम्रो मेयर साहेबको गुणगान गाउनुहुन्छ, यति राम्रो मेयर साहेब हामीले भगवानै पाएको छु भनेर भन्नुहुन्छ क्या। अनि मलाई पनि ठिक लाग्छ हाम्रो मेयर साहेब होइन। अब पहिला भ्याउँदाखेरि जान्थेँ, अहिले चाहिँ अलिक भ्याएको छुइनँ होइन। अब अलि पछाडि चाहिँ अब यसो भ्याइयो भने गइन्छ कहिलेकाहीँ होइन, गइन्छ। अब नजिक नजिक हुँदा गइन्छ, टाढो चाहिँ भ्याइँदैन अलिक।
अब यसरी नै अगाडि बढिरहेको छ धरान होइन। अब योसँग चाहिँ पछिल्लो समय चाहिँ यो क्षेत्रमा बनेको पार्कहरू तपाईँले कहिले कल्पना गर्नुभएको थियो यतातिर यस्तो खालको संरचना बन्छ भनेर?
त्यो त मेरो कल्पना पनि थिएन, हाम्रो कल्पना पनि थिएन, नसोचेको भयो क्या एक्कासी। आम्मामा पार्क त यति राम्रो भयो। पहिला मेरो सच्चै धरानको त्यो हात राखेको छ नि, त्यहाँ थियो मेरो कटेज होइन। झन् त्यहाँ त हराभरा नै बनाइदिनु भयो। त्यस पछाडि यो रोज गार्डन झन् त्योभन्दा डबल होइन, पानीको छहरा बनाएर राम्रो बनाउनु भयो। त्यस पछाडि आराधना बनाइदिनु भयो, थुप्रो बनाइसक्नु भएको छ।
मितेरी पुल बन्दैछ,
मेतेरी पुल बन्दैछ, गुफा बन्दैछ, बनिसक्यो, झाँक्री दह अहिले के दह भनेर भन्नुहुँदैछ होइन।
त्यो झाँक्री दह माथि मौनता बन्दैछ,
अनि माथि फेरि के अरे यो आर्मीहरूको गोर्खा चौतारी अनि त्यो पनि बनिँदैछ।
ए गोर्खा चौतारी है
एकदम हाम्रो दोकान त अब त चल्छ, राम्रो चल्छ, खुसी छौँ हामी जे होस्।
है। र हिजो खोलाको डिलमा बस्दाखेरिको एउटा त्रास हुन्थ्यो होइन, कतिखेर के हुन्छ, हावाले लडाउँछ कि।
खोलाको डिलमा बस्दाखेरि त हामीलाई त अब म त यता चटपटे बनाउँदै गर्थेँ, उता खोला आउँछ कि भनेर पछाडि पनि हेर्थेँ होइन। म बाँचे पनि अब दोकान त लगेन केही फरक पर्दैन, आफै त बसेको नि भन्ने सोच्थेँ क्या म चाहिँ। आफू चाहिँ बाँच्नु पऱ्यो नि त, त्यो भन्दै म त खोला हेर्दै होइन बनाउँथेँ। त्यस्तो हामीलाई त्यहाँ चाहिँ एकदम दुःख लाग्थ्यो क्या, एकदम एकदम। अब त्यो अब कुनैले पनि अब यता बस उता बस भन्ने थिएन, आफै नै बनाएको होइन, कसैले बनाएर बस पनि भनेको होइन, आफै बनाएको। त्यसमा त कसलाई भन्नु के होइन, आफ्नै आफ्नै खुसीले बनाएको नि त त्यो त।
भनेपछि एउटा सिमसार खेती भएको ठाउँ यो एउटा सिमसार जस्तो थियो है, आज यस्तो हुन्छ भने कल्पना थिएन, यो यति राम्रो बन्यो।
कल्पना थिएन। हाम्रो मेयर साहबले एकदम हामी दुखी पीडितहरूलाई चाहिँ एकदम राम्रो गरिदिनु भएको छ, त्यही नै खुसी लाग्छ मलाई।
अब दिदी, जुन अहिलेको यो लगभग लगभग 2.5 वर्षको दौरानमा मेयर भएर निर्वाचित भएपछि मेयर हर्क साम्पाङले यो ठाउँमा श्रमदानको सुरुवात गर्दाखेरि जुन तरिकाको दृश्यहरू देख्नुभयो, अहिले पनि त्यो घटेको छ या बढेको छ के देख्नुहुन्छ?
होइन, घटेको छैन, घटेको छैन। अलिकति यो चाडपर्वले गर्दा अलिक घट्यो होला होइन, त्यहाँ हामीले हेर्दाखेरि चाहिँ घटेको छैन। किनभने श्रमदान आउँदाखेरि, श्रमदान यहाँ हुँदाखेरि हाम्रो दोकान एकदम भरिभराउ हुन्छ होइन। त्यस पछाडि त अब आफ्नो कस्टमरहरू चाहिँ यसो आउँछ पछाडि चाहिँ होइन, अगाडि चाहिँ अब अलिअलि चल्छ। तर यहाँ हामीलाई चार दोकान चाहिँ अलिकति गाह्रै छ। अब
अर्को कुरा चाहिँ यो टहराको ठ्याक्कै अपोजिट पूर्वतिर चाहिँ अलिकति बस्नेलाई व्यवस्थित बनाइदिएको भए राम्रो हुन्थ्यो।
पूर्व भन्नाले कता?
यो अगाडि।
हजुर हजुर, हामीले चाहिँ कस्तो सोचेको छौँ भने होइन, अब अगाडि चाहिँ अब चलेको चलेकै, हाम्रो पछाडि चल्दैन होइन। त्यो भएको कारणले चाहिँ मेरो हिसाबले अगाडि बनाइदिएर चाहिँ बाटो चाहिँ तलतिरबाट बनाइदिनु भयो भने चाहिँ होइन, बनाइदिनु भयो भने चाहिँ सबैको बराबर चल्छ होइन, त्यो सोचेको छु मैले चाहिँ।
र दिदी, अब धेरैले तपाईँलाई चिन्नु पनि हुन्छ है, टिका दिदी, धेरै हामी कुराकानी पनि गर्छौँ, लाउनुहुन्न, नामै टिका हो नि त।
टिका दिन्छ हो, तर टिका चाहिँ कहिले
अन्तिममा के भन्छ दिदी सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकलाई चाहिँ मेरो तर्फबाट होइन, अब यहाँ हाम्रो मेयर साहबले गर्नुभएको सबै कामहरू एकदम मलाई खुसी लाग्छ, तपाईँलाई राम्रो लागिरहेको छ, सबै आउनु भएको छ, सबैले अब देश विदेशबाट पनि अब सबैले होइन सरसहयोग गर्नुभएको छ, अझै सहयोग गरिदिनु होला हाम्रो मेयर साहबलाई। हामी पनि भ्याउँदाखेरि सहयोग गरिराखेको छौँ यहाँबाट होइन, त्यही भन्न चाहन्छु।
यतिखेर चाहिँ यहाँ हाम्रो भाउजू धम्माधम यसरी मोमो बनाउँदै हुनुहुन्छ। ओहो, नमस्कार नमस्कार। त्यो के मोमो?
पर्क।
पर्क मोमो। दर्शक महानुभाव, आज यो वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई जानकारी दिएँ। साँझ पख छ, झिलिमिली छ र अत्यन्त गजब छ यो ठाउँ। र पछिल्लो समय श्रमदाताहरूको लागि चाहिँ अत्यन्त खाजा खाने स्पेसल ठाउँ बनेको छ। यहाँहरूलाई कस्तो लाग्यो आज विशेष गरेर वेलकम कटेजको पछिल्लो अवस्था? यहाँलाई मैले यति नै जानकारी दिएँ। यतिखेर झिलिमिली भएको छ दर्शक महानुभाव, साँझ र यो गर्मीयाममा अत्यन्त आनन्द र खोलाको सुसाइसँगै यो वेलकम कटेज यति सुन्दर बनेको छ भन्न चाहेँ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यहाँको पछिल्लो अवस्था र जुन चाहिँ यो कटेजमा यो माथिल्लोपट्टिबाट तल्लोपट्टिसम्म जम्मा 11वटा टहराहरू छन्। या 11वटा टहराहरूमा यसलाई अलिकति यहाँ अगाडि बस्ने ठाउँको चाहिँ अभाव भन्ने गुनासो छ र यो अलिकति माथिल्लोपट्टि चाहिँ झ्याल चाहिँ लगाइदिएको भए चाहिँ गर्मी हुँदैन थियो भन्ने कुरा पनि छ र यो बारेमा पक्कै पनि नगर प्रमुखज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् र वेलकम कटेज यो टहराको पछिल्लो अवस्था यस्तै छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।